3 दिनको बिचमा चाहिँ अब अलिकति यो एरियामा थोरै सेलिङ पनि आउन सक्ने सम्भावना रहन्छ। जो अब यो पुस मसान्तको जुन कारोबार गर्ने लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिपयले त म्यानेज गरिसक्नु भयो होला। अब कतिपय बाँकी हुनुभएको लगानीकर्ताहरूले चाहिँ अब यो एरिया अथवा अलिकति वृद्धि कुरेर बसेको पनि हुनसक्छ। त्यो कारणले गर्दा 2-3 दिनको बिचमा चाहिँ यहाँनिर थोरै सेलिङ आउने सम्भावना रहन्छ। बजार साइडवेज हुन पनि सक्छ, थोरै इन्ट्राडेमै करेक्सन आएर फेरि अलिकति माथि जाने सम्भावना पनि हुनसक्छ। यदि इन्ट्राडेमै करेक्सन आएर तलतिर आउने सम्भावना भयो भने त्यो एरिया भनेको हामीले किता एड गर्नेतिर जो पनि सोच्न सक्छौँ। जो इन्ट्री गरिसकेका छैनौँ, हामी अहिले पर्खर हेरेको अवस्थामा छौँ, यस्तो लगानीकर्ताहरूले चाहिँ यहाँनिर अलिकति करेक्सन आयो भने अथवा इन्ट्राडेमै होस् या क्लोजिङ बेसिसमा होस्, करेक्सन आएर थोरै तल आउने सिनारियो भयो भने चाहिँ त्यो चाहिँ किता थप गर्ने एउटा अवसरको रूपमा पनि लिन सकिन्छ। यदि यसले